जयमसीह। आज 20 जुन 2025 तदनुसार 6 असार 2082 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ बाटोलाई सफा गर्नु। आज हामी परमेश्वरको वचन योना 4:1-11 पाठ गर्नेछौँ। तर योनालाई यो साह्रै मन परेन र तिनलाई रिस उठ्यो अनि तिनले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, म आफ्नो घरमा छँदै के मैले यही कुरा भनेको थिइनँ र? यसै कारणले त तर्सिसमा भागेर जान मैले आतुरी गरेको थिएँ। तपाईँ अनुग्रहकारी र करुणामय, रिस गर्नमा धैर्यवान, दयामा प्रशस्त र दुःख दिनुमा बेखुसी हुनुहुने परमेश्वर हुनुहुन्छ भनी मैले जानेको थिएँ। अब हे परमेश्वर, मेरो प्राण लिनुहोस्, किनभने मेरो निम्ति बाँच्नुभन्दा त मर्नु नै असल छ। तर परमप्रभुले जवाफ दिनुभयो, के रिस गर्न तेरो हक छ र? तब योना सहरबाट निस्केर त्यस सहरका पूर्वपट्टिको एउटा ठाउँमा गएर बसे। तिनले त्यहाँ एउटा छाप्रो बनाएर त्यस सहरलाई के हुँदो रहेछ सो हेर्नलाई त्यसैको छायामा बसे। तब परमप्रभु परमेश्वरले एउटा लौका उमार्नुभयो र योनाको शिरमा त्यो छाया होस् र तिनको दुःख हरण होस् भनेर त्यसलाई बढाउनु भयो। यसैले लौकाको कारण योना अत्यन्तै खुसी भए। तर भोलिपल्ट बिहान उज्यालो हुँदा परमेश्वरले एउटा किरालाई खटाउनु भयो र त्यसले त्यस लौकालाई खाइदियो र त्यो ओइलाइहाल्यो। सूर्य उदाएपछि परमेश्वरले पूर्वदेखि पोल्ने बतास चलाइदिनु भयो। यतिसम्म कि घाम टन्टलापुरसित योनाको टाउकोमा पर्यो र तिनी मूर्छा परेर मर्ने इच्छा गरेर भने, मेरो निम्ति बाँच्नुभन्दा त मर्नु नै असल छ। तर परमेश्वरले योनालाई भन्नुभयो, के लौकाको कारण रिसाउनु तेरो हक छ? तिनले भने, मेरो हक छ, म मरुन्जेलसम्म रिसाउँछु। तर परमप्रभुले भन्नुभयो, तैँले नस्याहारेको अथवा नउमारेको यस लौकाको लागि यति चिन्तित भइस्। एकै रातमा बढ्यो र एकै रातमा नष्ट पनि भयो। तर निनवे सहरमा 1,20,000 भन्दा बढ्ता मानिसहरू छन्, जसले दाहिने र देब्रे हातै चिन्न सक्दैनन् र त्यसमा धेरै गाई वस्तुहरू पनि छन्। के मैले त्यस ठुलो सहरको निम्ति फिक्री नगरौँ? आमेन। यूहन्ना 15:2 लेखक यहाँ जोड दिनुहुन्छ, ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन् बढी फलोस् पनि उहाँले छिमल्नुहुन्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। चेनसा अर्थात् श्रृङ्खलाकार आराको घनघन आवाज र काठ काट्ने मेसिनको गर्जनले मेरो कान भरिए जब मैले आफ्नो गाडीलाई रोकेँ। एउटा कार्यटोलीले दशकौँसम्म यो ग्रामीण सडक किनारामा उभिएका रुखका ठूला हाँगा काटिरहेका थिए। केही रुखहरू पूर्ण रूपमा हटाउन तयार गरिँदै थियो। सुरुमा ती विशाल रुखहरू हटाइँदा मलाई दुःख लाग्यो, तर त्यसपछि मलाई ती रुखका हाँगाहरू विद्युत लाइनमा खस्दा हुने बारम्बारको विद्युत अवरोध वा तीव्र हावा र हिउँका कारण सवारी साधनहरूमा खस्ने घटनाहरूको याद गरायो। रुखका हाँगा छाँट्नु सडकलाई खुला र सुरक्षित राख्न आवश्यक थियो। त्यसैले कहिलेकाहीँ हाम्रो जीवनका केही पक्षहरू पनि छाँटिनु आवश्यक हुन्छ, जसले हामीलाई परमेश्वरको इच्छासँग मेल खाने कुराको बारेमा सहायता गर्छ। योना जस्तै हामी पनि कहिलेकाहीँ परमेश्वरले गरिरहनु भएको कामप्रति सन्तुष्ट नहुन सक्छौँ। हामीले परमेश्वरको योजना वा त्यहाँ पुग्ने बाटोलाई सधैँ बुझ्न सक्दैनौँ। प्रायः म आफ्नै कुनै सोचाइ वा बानीलाई त्याग्न अनिच्छुक हुन्छु, जुन मेरो विश्वासको यात्रा वा अरूका लागि हानिकारक हुन पनि सक्छ। तर प्रार्थना गर्ने, परमेश्वरको वचनमा ध्यान दिने र पवित्र धर्मशास्त्रको अध्ययन मार्फत हामीले परमेश्वर नै हाम्रो रक्षक हुनुहुन्छ भन्ने कुरामा भरोसा राख्ने कुरालाई सिक्न सक्छौँ। जब हामी परमेश्वरको छाँट्ने कार्यलाई हाम्रो जीवनमा स्वागत गर्छौँ, तब हामी विश्वासयोग्य भएर रहन सक्छौँ र हिँड्नुपर्ने सही मार्गमा सुरक्षित रूपमा अघि बढ्न सक्छौँ। आमेन। आजको विचार, मेरो जीवनबाट के चिजहरू छाँटिन आवश्यक छ जसले मलाई परमेश्वरको मार्गमा कायम राख्न सहायता पुर्याउँछ? प्रार्थना। सर्वशक्तिमान र सर्वज्ञानी परमेश्वर, हामीलाई तपाईँका मार्गहरू स्वीकार गर्न र तपाईँले नै हाम्रो लागि सबैभन्दा उत्तम कुरा जान्नुहुन्छ भन्ने स्वीकार गर्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक एप्रिल बोगट, न्युयोर्क, अमेरिका। आजको प्रार्थनाको विषय सडक निर्माण गर्ने टोलीहरूका निम्ति।